सबै आउनु रहेछ है।
अलिकति भनिदिनुहोस् न यो।
पछि फर्केपछि भनौँला, म भित्रबाट आएछु, पर्खिरहनुहोस् है।
पटक पटक पक्राउ गर्नु भएको छ।
आज 4 वर्ष यो देशमा अब प्रतिक्रान्ति सुरु भयो है, देश प्रतिक्रान्तितिर गयो, पश्चगमनतिर गयो। विगतको जनयुद्ध र 10 वर्षका जनयुद्धका सबै एजेन्डा, विचार र उपलब्धिहरू निस्तेज हुँदैछन् भन्ने हाम्रो निष्कर्ष थियो। त्यसैको अभ्यास अहिले भइराखेको छ।
त्यो भित्र नचलाउनु त्यहाँ।
मैले एउटा त्यसको रूपमा लिएको छु। एकैछिन, किन अन्त यति उभिनु न तपाईँ, टक नगर्नु त ध्यान दिनु होला। एउटा त्यसको रूपमा लिएको छु। अहिलेको सरकार जो छ, यो सरकार देश र जनताको प्रतिनिधिको रूपमा नभएर पुरा विदेशी मालिकहरूको दलाल र उनको स्वार्थको निम्ति देश र जनताको टाउकोमा गिर खेल्ने र आफ्नै संविधान, आफ्नै त्यसको चाहिँ सर्वोच्च अदालत, आफ्नै नियम कानुनको उल्लङ्घन गर्ने दलाल प्रतिक्रियावादी सरकार छ भन्ने कुराको पुष्टि नै तपाईँले अहिले भन्नुभयो। म यहाँ छैटौँ जिल्लामा आउँदैछु, यो छैटौँ जिल्ला हो, छैटौँ जिल्लामा म आएको छु। मैले यहाँ आउने बेला 9वटा केस फेस गरेको छु र अहिलेको ओलीजीको सरकार र त्यसको गृह प्रशासनले मलाई लागेको 9वटा मुद्दाको एउटा पनि सर्वोच्च अदालतमा पुष्टि गर्न सकेका छैन। त्यसो भएको हुनाले यो
यहाँले महसुस गर्ने केही आफ्नो गल्ती अथवा त्रुटिहरू पनि छन् कि?
होइन, हामीले महसुस गर्ने त कुरा त छोडिदिनुहोस् होइन, सैद्धान्तिक दृष्टिले, राजनीतिक दृष्टिले हामीले गल्ती नै गरेका छैनौँ नि। जसले यो देशमा प्रतिक्रान्तिको खेती गर्छ उसले पो गल्ती गरे त। देश र जनताको निम्ति चाहिँ त सङ्घर्ष गर्ने पार्टी, त्यसको नेताहरूले अनि गल्ती गर्यो भनेर भनेपछि त अहिलेको उपलब्धि कहाँबाट आउँथ्यो त? यो राजनीतिक परिवर्तन अहिले जे भएको छ कहाँबाट आउँथ्यो? आकाशबाट झर्थ्यो? धन्यवाद। यो सरकारको निरङ्कुशता चाहिँ तपाईँको चरम रूपमा व्यक्त भएको छ। एकपल्ट यसका खिलाफमा नेपाली जनताले अन्तिम सङ्घर्ष गर्न जरुरी छ, यो हाम्रो अपिल छ। अरू त हामी सामना गर्छौँ, केही छैन। धन्यवाद पत्रकार साथीहरू सबै आउनुभयो। Thank you.